आज हामीसँग समसामयिक राजनीतिक विषय अझ भनौँ दुर्गा प्रसाई जेल पसिसकेपछि तिनको अवस्था के छ, कसो छ भनेर आज दुर्गा प्रसाईले नै भेटेर हामीसँग संवादका लागि आइपुग्नु भएको छ डिलीराम खनाल, राजनीतिक विश्लेषक डिलीराम खनाल। सर स्वागत छ।
धन्यवाद।
आज तपाईँ कारागार पुग्नुभयो दिल्ली बजार, के को लागि जानुभएको थियो?
दुर्गालाई भेट्न गएको थिएँ म।
ए भेट्नुभयो, भेटघाट भयो, कति समय बस्नुभयो, कस्ता कुरा भयो, के भयो?
दुर्गा भयो, करिब एक घन्टा जति कुराकानी भयो होइन।
हजुर, पहिलो कुरोमै तपाईँ दुर्गा प्रसाई भेट्दाखेरि उनको फेसियल एक्सप्रेसन, अनुहार निराश थियो कि त्यो ऊर्जावान थियो कि पहिल्यैदेखि त्यो दुर्गा प्रसाईको एउटा अनुहारमा चमक थियो, त्यो भेट्नुभयो कि नै पहिलोपटक भेट्नु देख्ने बित्तिकै?
दुर्गालाई मैले गाली पनि गरेँ। यो जसले जतिसुकै जे भने पनि एउटा भनाइ छ नि तपाईँको चाहिँ, हाम्रो पूर्वतिर खुब फेमस छ कि सुँगुर जति नै मोटो भए पनि बोसो खसीकै मिठो हुन्छ होइन।
हजुर हजुर
भित्र चाहिँ जति नै सेवा सुविधा पाए तापनि जेल भनेको जेलै हो।
हजुर
दुर्गा बिचरा पीडामा छन्। त्यो अहिलेको चाहिँ तपाईँको चाहिँ गर्मीको सिजन जुन छ नि, त्यो मुसा उपिया र उडुसले चाहिँ दुर्गालाई चाहिँ राम्रो भव्य स्वागत गरेका छन्।
हजुर मान्छे हेर्नुहोस् त, त्यत्रो अब 5 स्टार होटलको मालिक, त्यत्रो हस्पिटलको मालिक, त्यो सबै सम्पत्ति आयस आराम भए तापनि त्यो उडुस मुसा उपिया।
उपिया मुसा, ओहो तपाईँको यस्तो छ कानुनी राज्यमा, यो कुरो बुझ्नुहोस् है, कानुनी राज्यमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि दुर्गा त बिचरा वडाध्यक्ष पनि होइन नि त, निर्वाचित वडाध्यक्ष पनि होइन, मेयर पनि, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति केही पनि होइन।
हजुर हजुर होइन,
तर चाहिँ तपाईँको कानुनी राज्यमा के हुन्छ भने कसैले अपराध गरेको छ भने राष्ट्रपति भएकाहरू पनि चाहिँ तपाईँको चाहिँ जेलमा चाहिँ सजाय काटेको चाहिँ होइन नजिरहरू छन् संसारमा, धेरै राष्ट्रहरूमा प्रधानमन्त्री लगायतका चाहिँ धेरै उच्च ओहदाका चाहिँ व्यक्तिहरू जेलमै चाहिँ सडेका पनि कयौँ प्रशस्तै उदाहरण हाम्रो सामु छ।
हजुर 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 हजुर
तर यो नेपाल मात्रै यस्तो भयो जसले चाहिँ संविधानको चाहिँ संरक्षण गर्नुपर्छ भनेर दिन दिनै चाहिँ बारम्बार चाहिँ त्यो शब्द चाहिँ उच्चारण गरेको सुन्छौँ।
हजुर
तर उनीहरूबाटै चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको मुख्य मूल कानुन भनेको त संविधान हो नि, त्यही संविधान नै उल्लङ्घन गरेका घटनाहरू चाहिँ तपाईँको चाहिँ छरपष्ट आइरहेका छन्।
हजुर भनेको तपाईँले सङ्केत चाहिँ के गर्नुहुन्छ, राजनीतिक व्यक्तिहरू कारागार पस्यो भने उनीहरूलाई सुविधा फरक हुन्छ, दुर्गा प्रसाईले चाहिँ सामान्य कोठामा सामान्य हिरासतमा र राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ अलिकति त्यही पनि सुविधा सम्पन्नयुक्त जेलमा राख्ने व्यवस्था छ भन्न खोज्नुभयो?
होइन नि, तपाईँको यस्तो हुन्छ त जेल भनेको जेलै हो, सुविधा सम्पन्न भए पनि होइन।
हजुर, तुलनात्मक रूपमा।
तुलनात्मक रूपमा त यस्तो हुन्छ नि त, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो जेल अर्कै ग्रह हो कि त्यो।
हजुर
धेरै चाहिँ व्याख्या विश्लेषण यो मलाई चाहिँ गर्न नि मन लाग्दैन, किनभने म पनि एक डेढ महिना चाहिँ अब जेलमा परेरै म निस्केका मान्छे हो नि त होइन, अदालतको आदेशले।
हजुर हजुर र त्यो यो दुर्गाको भन्दा पनि तपाईँकै अनुभवबाटै हामीले सुनौँ, त्यहाँनिर सामान्य व्यक्ति र राजनीतिक व्यक्तिलाई चाहिँ फरक व्यवहार गरिन्छ कि नै?
अब दुर्गाको चाहिँ कस्तो छ भने गरिँदैन
बसाइ पनि उनीहरूको फरक हुँदैन,
होइन नि। जस्तो यस्तो छ, त्यहाँ अलिकति सेवा सुविधा तपाईँ चाहिँ चाहनुहुन्छ, तपाईँसँग पैसा कति छ, पैसा अनुसार
हिरासतभित्र त पैसा बोकेर जाने कुरो हुँदैन होला,
होइन, किन आफन्त नातागोता ल्याइदिइहाल्छन् नि पैसा त मगाउने।
मगाउने। त्यो भएपछि चाहिँ के हुन्छ?
अनि तपाईँलाई के चाहियो सेवा सुविधा त्यो मिल्ने अनुसार है, त्यहाँको पनि एउटा चाहिँ निश्चित छ नि त नियम, त्यो नियमको परिधिभित्र रहेर पाउने सेवा सुविधा सबै पाउनुहुन्छ, जे पनि पाइएन त्यहाँ मिल्ने चाहिँ कानुनले के के
पैसा भएपछि जे पनि पाइयो। हजुर, त्यहाँभित्र आवरणमा प्राप्त हुने स्रोत साधनबाट हुने सबै
सबै पाइन्छ। अब अर्को एउटा तपाईँलाई भनिदिन्छु म है, कोही नपरुन् जेल।
भनेपछि त फेरि दुर्गा प्रसाईसँग स्रोत साधन पैसा टन्नै भएको मान्छे सुविधायुक्त नै बसिरह होला नि के छ?
दुर्गाको चाहिँ अनुहार हेर्दा, दुर्गाको कुरो सुन्दाखेरि चाहिँ त्यो सुविधाबाट उनी वञ्चित छन् अहिले।
किन तपाईँले भर्खरै भन्नुभयो पैसा भएपछि जे पनि पाइन्छ भन्ने, फेरि त्यहाँभित्र उपलब्ध भने के?
उनलाई पनि होइन, जे पनि मैले जे पनि भनेको छैन है, होइन, यसरी बुझ्नु न तपाईँले।
हजुर,
जस्तो दुर्गाले त्यो सेवा सुविधा नलिएको पनि त हुनसक्छ, किनभने अरू चाहिँ आम सर्वसाधारण चाहिँ नि कहिले जे जस्तो तरिकाले बसेका छन्, म पनि त्यही अनुसारले बसौँ
जस्तो तिनकुने घटनाबाटै 7जना कारागार चलान भएका छन्, ती 7जनाहरू चाहिँ 6जना चाहिँ सामान्य तरिकाले बस्ने, म सातौँ व्यक्ति चाहिँ मसँग पैसा छ भनेर यिनीहरूभन्दा फरक शैलीको म जेल बसाइ चाहिँ गर्न हुँदैन भन्ने हो दुर्गा प्रसाई।
भन्ने त्यो किसिमको भावना रहेछ दुर्गामा।
हजुर,
र दुर्गाले दुईवटा कुरोमा चाहिँ चित्त दुखाए।
के के कुरा?
म जस्तो निकै दिन भयो नि त दुर्गा कारागारमा आएँ होइन, पूर्वपक्षमा गएँ, म भेट्न जान्थेँ नि, तर म गइनँ नि,
हजुर हजुर, किन?
रिस उठेर दुर्गासँग।
कोसँग? दुर्गासँग? ए के विषयमा रिस उठ्यो तपाईँलाई?
मैले उनलाई बारम्बार सन्देश मैले प्रवाह गरिदिरहेको थिएँ, जो जो व्यक्तिहरूसँग चाहिँ हिँडिरहेका छन् नि दुर्गा, डुबाउने फसाउने यिनै धन्धुकारी हुन् भनेर बारम्बार भनिदिरहेको थिएँ।
हजुर हजुर
आज मैले भनेँ नि, हो रहेछ, मैले जानिनँ भनिरहेको थिएँ।
हजुर भनेपछि दुर्गा प्रसाईलाई फसाएको कसले हो तपाईँको विचारमा?
टाटो टोली छ नि त, टाटो ट्याटो कि टाटो के अरे,
भन्नाले
यो राजा रानीको यसो टाटो राखेर चाहिँ हामी चाहिँ असली राजावादी हौँ भनेर राजालाई डुबाउने, उनलाई दुर्गालाई अहिले आफ्नो पनि चिन्ता छैन नि।
आफूलाई खाँटी राजावादी देखाउनको लागि राजाको अङ्कित तस्बिरहरू आफ्नो छातीमा टाटुका माध्यमबाट अङ्कित गरेका व्यक्तिहरूले दुर्गा प्रसाईलाई फसाएको भन्ने तपाईँको आरोप हो?
होइन त उनीहरूको त दुर्गाले नि भन्यो भने दोहोरो तेह्रो भूमिका हुँदो रहेछ, मसँग पैसा लिने अनि उताबाट पनि लिने
उताबाट भन्नाले सङ्केत कता कताबाट?
भनेको चाहिँ नि गणतन्त्रवादीहरूबाट, गणतन्त्रवादी जस्तो सबैतिरबाट यस्तो हुन्छ नि त।
काङ्ग्रेस, एमाले, माओवादीबाट।
जस्तो तपाईँको चाहिँ एउटा विचित्रको चाहिँ तपाईँलाई मैले उदाहरण दिएँ, तपाईँले कङ्ग्रेस एमाले माओवादीबाट भन्नुभयो नि, दुर्गाबाट पनि दिएँ भन्ने कुरो जुन छ नि त, दुर्गाले त दिएकै हुँ भनेका छन् होइन।
हजुर
अनि यो कुकुरको प्रजाति जुन छ नि, यो प्रजातिले चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँको पनि, मेरो पनि, उहाँको पनि, उहाँको पनि, हिमालमा बस्ने जनताको पनि, पहाडका तराईका र संसारका चाहिँ तपाईँको सबै वर्गको चाहिँ व्यक्तिहरूले खुल्ला चौरतिर चाहिँ शौच गऱ्यो भने त्यो दिशा चाहिँ खाइहाल्छन्।
हजुर हजुर
यसमा चाहिँ तपाईँको चाहिँ छेत्री, ब्राह्मण, वैश्य, शूद्र भन्ने हुँदैन कि, यो खाइहाल्छ भनेको त्यो किसिमका राजावादीहरू चाहिँ सलबलाए अनि जसको पनि खाइहाल्छन्।
हजुर हजुर। तिनको विरोध चाहिँ दुर्गा प्रसाईले हिरासतबाटै गरेका छन्।
हो, उनले त त्यही भनेका छन् प्रश्न।
आइसकेपछि उनलाई छुट्ने विश्वास छ कि नै, छुटे भने आएपछि के गर्छु भने तपाईँसँग भएका संवादहरू हामीलाई बताउनुहोस् न।
अनि दुर्गाको यस्तो छ, उनी अब विशुद्ध चाहिँ व्यवसायी हुन्।
हजुर,
दुर्गा तपाईँको चाहिँ के छ भन्दाखेरि आफ्नो व्यवसायमा अब समर्पित हुन्छन् र मलाई जहाँसम्म लाग्छ
भनेपछि व्यवसायमा मात्रै समर्पित हुन्छन् कि यो राजावादी आन्दोलनहरू निरन्तरता अगाडि बढाउँछन्?
होइन, उनलाई त चिन्ता त्यही छ, राजावादीले नै चाहिँ राजालाई डुबाए, उनलाई आफ्नोभन्दा पनि चिन्ता चाहिँ के छ भन्दाखेरि यो लघुवित्त पीडित, त्यो ब्याङ्कको चाहिँ तपाईँको चाहिँ जुन छ नि पीडितहरू।
हजुर हजुर, भुइँ मान्छेहरू।
अब एउटा कुरा चाहिँ म फेरि यसमा चाहिँ सहमत अहिले पनि छुइनँ है, ऋण खाएर ऋण तिर्न पर्दैन भन्ने कुरोमा चाहिँ म अहिले पनि सहमत छैन।
हजुर
फेरि कुन उद्देश्यको लागि चाहिँ तपाईँको चाहिँ ऋण लिएको हो होइन, त्यो त्यसको चाहिँ तपाईँको चाहिँ ब्याज जुन छ नि हर चाहिँ बासाको तामो बढाए जस्तो चाहिँ बढाउनु मिल्दैन
हजुर, सावा चाहिँ दिनु पर्यो भन्ने
होइन। ब्याज पनि तिर्न नि, सामा मात्रै हुन्न कि।
त तुलनात्मक रूपमा एउटा निश्चित ब्याजलाई चाहिँ
एग्रिमेन्ट तपाईँको चाहिँ 5% नगरेर चाहिँ 20%सम्म लिएका चाहिँ उदाहरणहरू धेरै छन् नि त यहाँनिर। त्यो भए हुनाले अन्याय अत्याचार कसैलाई गर्नु हुँदैन भन्ने कुरो उनलाई त्यही छ। आफ्नो चिन्ताभन्दा पनि भुइँ मान्छेको चिन्ता र विशेष गरी चाहिँ उनलाई चिन्ता भनेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजालाई डुबाउने भए, राजा डुबे चाहिँ देश सिङ्गो चाहिँ मुलुक डुब्ने भयो भन्ने चाहिँ चिन्ता चाहिँ छ है उनलाई।
हजुर, जस्तो दुर्गा प्रसाईको फैसला, थुन्सेक बहसको फैसला आउँदै गर्दाखेरि चाहिँ उन त्यो फैसलालाई यसरी व्याख्या गरिएको थियो उनका अधिवक्ता स्वागत नेपालले, त्यहाँ के भनेको थियो, ऐतिहासिक फैसला भयो, दुर्गा प्रसाई चाहिँ हिरासत बस्नु, कारागार बस्नु पर्दैन, उनी क्यान्सर पीडित भएको वा क्यान्सरबाट ग्रसित भएको भएर उनलाई चाहिँ उचित उपचारको व्यवस्था मिलाएर हस्पिटलमै राखिनेछ भनेर व्याख्या चाहिँ यसरी गरिएको थियो। तर अब लामो समय भयो हिरासतमै बसाइ छ उनको। यो विषयमा तपाईँको कुरा भयो कि नै दुर्गासँग?
दुर्गासँग यो कुरा हुनै परेन नि। यो कुरा त मैले अघि तपाईँलाई सुरुमै भनिदिएको थिएँ नि, जसले चाहिँ संविधानको चाहिँ तपाईँको कानुनको परिपालना गर्दैन उनीहरू नै चाहिँ ठुल्ठुलो ओहदामा बसिरहेका छन्।
हजुर, जस्तो यो एउटा परिवेश छ, त्यो घटनामा तिनकुने घटनामा धवल शमशेर पनि पक्राउ परेको थियो, तर धवल शमशेरको सुरक्षा उनी क्यान्सरको ग्रसित भएको कारणले उनलाई उपचारका निम्ति बाहिरै राखियो।
अनि कहाँबाट सुरु मिल्यो त? मिल्यो त?
दुर्गा प्रसाई पनि उपचारको लागि बाहिर बस्ने व्यवस्था मिलाउनु भनेर अदालतले आदेशमै लेखिएको थियो, त्यो कार्यान्वयन चाहिँ किन भएन भन्ने कुरा हो क्या।
ए बाबा, कार्यान्वयन किन भएन भन्ने कुरो त अदालतको मानहानिकोमा चाहिँ तपाईँको मुद्दा लगाइदिनु पऱ्यो नि त। दुर्गाका चाहिँ तपाईँको वकिलहरूले के हेरेर बस्यो अरे? कि उनी चाहिँ
भनेपछि यही विषयमा आदेश पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन
ए बाबा कहाँबाट हुन्छ भने के शासन सत्तामा बस्नेहरूलाई चाहिँ तपाईँको के छ कानुन नलाग्ने भयो, त्यही भएर त संविधान फेल भयो भनेर आएको।
यो विषयमा। हजुर, तपाईँ आज आफै भेटेर आउनुभएको छ, भित्र चाहिँ दुर्गा प्रसाईको स्वास्थ्य अवस्था कस्तो छ
स्वास्थ्य अवस्था सामान्य नै छ, सामान्य छ।
भन्नाले?
उनलाई चाहिँ जुन त्यो क्यान्सरबाट ग्रसित छन् भनिएको छ नि त, त्यो त रिपोर्टले भने है, मैले भने होइन नि।
हजुर हजुर,
त्यसो भए उनीहरूले उपचार चाहिँ उनलाई अति जरुरी छ। तर तपाईँको चाहिँ के छ भने उनलाई दुर्भाग्य भन्नुपर्छ होइन, उनलाई चाहिँ ती सडाउने काम चाहिँ भएको छ।
भनेको त्यो व्यवस्था पनि मिलाइएको छैन केही पनि उपचार, त्यो त बारम्बार चेक गरिराख्ने केही परिवर्तन,
नत्र त क्यान्सर अस्पतालमा हुन्थ्यो नि त उनी। यो कतिपय चाहिँ तपाईँको चाहिँ अपराधमा चाहिँ संलग्न भएकाहरू पनि बिरामी भएको नि के भनेर रातारात अस्पताल लगेको चाहिँ उदाहरण छैन। अलिकति ठुला बडाहरू कहाँ चाहिँ तपाईँको चाहिँ कस्टडीमा बस्ने, जेलमा बस्ने हो, अस्पताल
तर दुर्गा प्रसाईको त आदेशमै लेखिएको कुरा पनि कार्यान्वयन भएन।
भएन, हुँदैन नि त। त्यही भएर त संविधान चाहिँ तपाईँको के छ भन्दा गलत छ। संविधानै चाहिँ त अरूले लेखेको संविधान अनि यिनीहरूले पालना गर्छन् त, शासकहरूले गर्दैन नि। अदालतको चाहिँ तपाईँको आदेश फैसला नै तपाईँको चाहिँ कार्यान्वयन नहुने पनि कहीँ संसारमा हुन्छ?
त्यो त नेपालमा त यो प्रयोग भयो नि त, यो त
जस्तो हामीले अहिले पनि सञ्चार माध्यममा अपुष्ट समाचार भन्छु म यसलाई, पुष्टि चाहिँ भइसकेको छैन, तर झापातिर चाहिँ उनको गृह जिल्लामा, दुर्गा प्रसाईको गृह जिल्लामा दुर्गा प्रसाईकै समक्षमा चाहिँ समर्थकमा हस्ताक्षर अभियानहरू चलिरहेको छ भन्ने अपुष्ट समाचार आएको छ। यसमा केही तपाईँलाई जानकारी
मलाई छैन त्यो। र त्यो चाहिँ दुर्गा म देख्दिनँ।
आवश्यक देख्नुहुन्छ कि नै? किन?
यो चाहिँ तपाईँको चाहिँ कपी गर्ने होइन नि त, कसले के गर्यो त्यसैका पछि कुद्ने होइन।
हजुर
तपाईँको चाहिँ संसारमा चाहिँ तपाईँको अदालतले चाहिँ खोरमा पठाएको मान्छेलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सिग्नेचर गरेका भरमा चाहिँ छुट्ने भए त त्यो अभियान त सबैले चलाइहाल्थे नि।
हजुर, एउटा जनसमर्थक पनि कतिसम्ममा भनेर मूल्याङ्कन गर्नु पनि हो नि त एउटा।
जनसमर्थन होइन, जनसमर्थन प्राप्त भनेको चाहिँ हस्ताक्षरबाट हुँदैन।
कसरी हुन्छ त?
मतदाताको चाहिँ तपाईँको चाहिँ जुन हुन्छ नि ढुवाङमा हो त्यहाँ देखिन्छ।
मतपेटिका
हो,
भनेको अब दुर्गा प्रसाईसँग तपाईँको एक घन्टाको वार्तालापमा के के कुरा भयो? अब उनी चाहिँ 84को निर्वाचनमा यस्तो गर्छु उस्तो गर्छु कि होइन, अब यो
दुर्गा प्रसाई होइन, उनले केही पनि गर्दैनन्, दुर्गाले केही पनि गर्दैन।
पार्टी खोल्नेसम्मको कुरो छ दुर्गा प्रसाईले।
पार्टी खोल्ने भन्ने कुरा मैले त्यसमा जाँदै गइनँ, किनभने यो वर्तमान चाहिँ तपाईँको चाहिँ पार्टी दर्ता गर्नु पर्दाखेरि वर्तमान संविधान स्वीकार गर्छु भनेर चाहिँ जानुपर्छ।
हजुर
म यो संविधानै म मान्दिनँ, कुरा बुझ्नु भएन। त्यो भए हुनाले त्यो मैले पार्टीको विषयमा मैले प्रवेशै गरिनँ।
हजुर, भनेको दुवै दुर्गा प्रसाईसँग
तर एउटा कुरा चाहिँ हो है, जस्तो दुर्गा अहिले भित्र हुँदाखेरि केही चाहिँ तपाईँको चाहिँ पीडितहरूलाई चाहिँ ठुलो चाहिँ मार्का चाहिँ परेको छ, गरिब दुखी पीडितहरूलाई।
जस्तो। हजुर,
कसरी भन्नुहुन्छ भने जस्तो मलाई नि भन्थे नि त, यति नम्बरमा हेर्नु न हाम्रो फलानु यस्तो छ, पैसा छैन खनाल दाइ भनिदिनु न त्यहाँ भन्दाखेरि दुर्गाको त्यो धर्म चाहिँ थियो है, ए दुर्गाजी अँ हौ के छ हौ, त्यही हो नि त स्टार। त्यो यति नम्बरको चाहिँ बिरामी बिचरा त्यो पीडित हो, पैसा छैन भनेपछि तुरुन्तै ए यहाँ आऊ त, त्यो बिरामीको चाहिँ त्यो मेरो एकाउन्टमा राखिदिने हिसाब भनेर धेरैको कल्याण चाहिँ दुर्गाले गरिदिएको थियो।
आफ्नो हस्पिटलबाट।
अब अहिले मलाई चाहिँ अब केही समय चाहिँ त्यो चाहिँ नभनिदिनु होला है, कसलाई भन्नु मैले त्यहाँ अब छोरा निराजनलाई चाहिँ भनौँ भनेदेखि कहाँ अब यो कता के हुँदैन नि त, स्वयं दुर्गा भइदिए जस्तो त हुन्न नि
हजुर, जस्तो अब बाहिर दुर्गा प्रसाई आज छुट्ने भोलि छुट्ने होइन, अब 2-4 दिनपछि छुट्ने भनेर समाचारहरू अपुष्ट आइरहेको हुँदाखेरि दुर्गा प्रसाईले नै चाहिँ तपाईँलाई छुट्ने आश्वासन वा म यसरी छुट्दैछु भनेर केही भने
होइन। यसरी उसरी त बिचरा अब त्यो भित्र कैदमा परेका मान्छेहरू त पिन्जडाको सुँगा न हो जेलमा बस्यो भने अलिकति कसरी चाहिँ यसो खोलिदिएर भुर्र उड्न पाए भन्ने हुन्छ। दुर्गालाई के छ भने मलाई होइन प्रक्रिया त तपाईँको
र फेरि कानुनी प्रक्रिया चाहिँ कसरी उच्च अदालतमा मुद्दा पर्यो परेन, उच्च अदालतमा सुनवाईहरू भइरहेछ कि नै, उनलाई लिएर गइयो कि नै, त्यो आधारहरू।
होइन, तपाईँले कुरै बुझ्नु भएन। उच्चमा भनेको जाने अधिवक्ताहरूको टिम हो है, अधिवक्ताको टिम हो र अधिवक्ताहरूले पनि चाहिँ त्यो प्रक्रिया कतिपयले नबुझे हुँदो रहेछन्।
हजुर
त्यो मेरो पटक पटकको चाहिँ तपाईँको अनुभवले है, जस्तो चाहिँ एकजना तपाईँले सर्वोच्चको चाहिँ तपाईँले नजिर सङ्ग्रह हेर्नुहोस्, नजिर सङ्ग्रह भनिरहेको छु है मैले, डाक्टर महेन्द्रजङ शाह, नोट गरिराख्नु होला नाम, उहाँले चाहिँ जति बहस गर्नुभयो नि अहिलेसम्म उहाँले मुद्दा हारेको रेकर्डै छैन।
हजुर, फेरि भर्खर। हजुर हजुर हजुर, डाक्टर महेन्द्र सङ्जा, महेन्द्र जङसा।
महेन्द्रजङ शाह है, उहाँले हारेको रेकर्डै छैन, त्यो सर्वोच्चको नजिर सङ्ग्रहमै चाहिँ त्यो लेखेको कुरो हो है।
हजुर हजुर
अनि अस्ति चाहिँ जिल्ला अदालतमा उहाँले चाहिँ दुर्गाको पक्षमा बहस गर्दा गर्दै पछाडि अर्को किच्चक हुन्छ नि, राजावादी भन्ने त किच्चकहरूको ग्याङ हो नि त, एउटा किच्चकले भनिहालेछ बहस लामो भयो, बहस चाहिँ छोट्याउनु पऱ्यो भनेपछि अब डाक्टर साहब मलाई के भन्नुहुन्छ भने यो राजावादीहरूको त म गर्दा नि गर्दिनँ, निःशुल्क गरिदिए हो नि त उहाँले।
हजुर,
अनि विशेष गरी म दुर्गा प्रसाईको लागि म बहसमै जान्न भन्नुभयो कि अब कहिले पर्छ त नि त्यो मैले विशेष अनुरोध गर्छु नि डाक्टर साहबलाई, कहाँ त्यसो भनेर हुन्छ डाक्टर साहब, पीडित छ दुर्गा त निकाल्नुपर्छ, तपाईँको चाहिँ त्यहाँ दमदार चाहिँ तपाईँको बहस सुन्न म पनि आउँछु भन्ने
भनेको तपाईँको उच्च अदालतबाटै छुट्ने सम्भावना छ, सर्वोच्चसम्म जानुपर्ने, उच्चले पनि त्यही सदर गर्ने वा सर्वोच्चमा फेरि पुनरावेदन भन्ने।
होइन। तपाईँले अघि भन्नुभयो नि फलाना फलाना छुटे दुर्गा मात्रै फर्छौ भन्ने कुरो जुन गर्नुभयो नि त,
हजुर
न्यायको विषयमा के हुन्छ भन्दाखेरि नि न्याय सबैले चाहिँ समान हिसाबले चाहिँ पाउनुपर्छ।
हजुर, पाउनुपर्छ राज्यमा त।
दुर्गाले मलाई त्यही भने, मैले चाहिँ अपराध गरेको छु भने मलाई चाहिँ के सजाय छ त्यो अपराधको पुष्टि होस्, कारवाही होस्।
हजुर,
यदि म निर्दोष हुँ भने मलाई किन यहाँ थुन्ने? त्यो त चाहिँ न्यायालयले न्यायाधीशले पनि हेर्नुहुन्छ नि त। उनी ढुक्का छन् है, दुर्गा ढुक्का छन्।
अहिलेको सरकारले त उनलाई चाहिँ यसको निको फैसला नगरिकन लामो समयसम्म दुर्गालाई हिरासतमै सडाउने योजना अनुरूप नै अगाडि बढिरहेछ। यसमा सफल होला नहोला के लाग्छ?
अनि यो त सुन्नु न, यो न्यायालयको चाहिँ प्रक्रियामा गइसकेको कुरोलाई प्रभावित पार्ने गरी बोल्न मिल्दैन, मिल्दैन है।
हजुर, फेरि स्वच्छ आलोचना गर्न पाइन्छ।
तर यति चाहिँ म के भन्छु भने दुर्गाले न्यायालयसँग चाहिँ आश मारेका छैनन्, उनलाई विश्वास छ।
फेरि पछिल्लो समय न्यायाधीशहरूमाथि पनि प्रश्न उठेको छ, आलम प्रकरणदेखि लिएर अन्य प्रकरणहरूमा यसलाई चाहिँ फेरि
यस्तो छ नि त, जस्तो न्यायालयमा के छ भने तपाईँले इसारा गर्न खोज्नु भएको दलबाट चाहिँ नि दलीय कोटामा चाहिँ न्यायाधीश भइसके पछाडि उनीहरू दलप्रति वफादार हुन्छन्,
त्यो त हुँदो रहेछन्। अब हिजो राष्ट्रपति चाहिँ दल त्यागेर जाँदा पनि फेरि पुनः आउनुहुन्छ भने त के अरे
हुँदो रहेछ होइन? होइन, त्यो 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 सामान्य प्रक्रिया हो होइन, त्यतातिर छुट्टै बहस गरौँला।
संवैधानिक पद नै हो नि यिनीहरू पनि।
तर मैले तपाईँलाई के मात्रै आग्रह गर्न चाहेँ भने नि, दलहरूले चाहिँ तपाईँको चाहिँ नियुक्ति गरेका न्यायाधीशहरूले दलहरूप्रति नि वफादारिता देखाउँछन्, नम्बर 1 होइन।
हजुर, जवाफदेहिता।
नम्बर 2 भनेको के छ भने सबै चाहिँ न्यायाधीश त्यसरी मात्रै पनि गएका छन्, नियमअनुसारले पनि गएका छन् है केही केही।
हजुर,
त्यो भए हुनाले न्यायको चाहिँ तपाईँ न्याय मरेको छैन, न्यायको ढुकढुकी बाँकी नै छ। र भोलिका दिनमा पब्लिक भोलि उठ्यो भने के हुन्छ? जस्तो त्यही केसमा चाहिँ सबै चाहिँ बाहिर, दुर्गा मात्रै भित्र भन्ने कुरो हुन्छ, अरू पनि छन् त उनीहरूको त भिडियो फुटेज देखियो नि त। ल अब हामी अब लगाउँछौँ के के संलग्नता देखियो नि, देखिएकालाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भित्र चाहिँ भन्छ त न्यायालयले।
एकदमै। हजुर
तर दुर्गाको चाहिँ कहाँ आगलागी गरेको चाहिँ तपाईँको चाहिँ पुष्टि भयो।
हजुर। जस्तो अब फेरि दुर्गा प्रसाई बाहिर रहिराख्दाखेरि नागरिक बचाउ महाअभियान त्यो चाहिँ मान्छेहरूको उपस्थिति पनि एकदमै थियो, दुर्गा दाई हाई हाई भन्थे। अहिले दुर्गा मात्रै नै गएको हो, उनको अरू सङ्गठनहरू चाहिँ त्यतिखेर बनाएका सङ्गठनहरू चाहिँ कहाँ गए? दुर्गा सङ्कटमा पर्दाखेरि चाहिँ नहुने हो कि के हो?
अनि तपाईँलाई थाहा छैन हाम्रो नेपालीको बानी कतिपयको, सबैलाई त मुछ्न मिल्दैन होइन।
हजुर
दुर्गाको यस्तो हो नि त, बिचरा दुर्गा वान म्यान चाहिँ आर्मी थियो त्यो महाबचाउ अभियानमा पनि।
हजुर।
अनि त्यहाँ जो जो आउँथे त्यहाँनिर अलिकति हल्ला हुन्थ्यो नि त, सबै चाहिँ दुर्गासँग चाहिँ के छ भने म यति मान्छे ल्याउँछु, उति मान्छे ल्याउँछु, यो गर्छु त्यो गर्छु, दायाँ गर्छु बायाँ गर्छु भन्ने। अनि त्यस पछाडि चाहिँ के छ भने मालपानी झारिहाल्ने, त्यो उद्देश्यले गएकाले
भनेपछि उनी स्वच्छ उद्देश्यले उनको सङ्गठनमा जोडिएका मान्छेहरू थिएनन् भन्ने हो यो, यसको सङ्केत चाहिँ अहिले बस मौन हुँदाखेरि।
होइन। तपाईँले होइन मुख्य मुख्य चाहिँ जो हामी हौँ दुर्गाका भन्ने छ नि अधिकांश यी सबै चाहिँ किच्चक समुदायबाट गए हुन् कि किच्चक ग्रुप हो कि।
हजुर, भनेको त्यो उनीहरूसँग व्यक्तिगत फाइदा।
दुर्गाले भन्यो नि मलाई यहाँ अहिले यहाँ नाम पो किन भनिदिरहनु होइन, फलानाले यसो गर ढिस्कानाले यसो गर, खनाल तैँले त मलाई भनेकै थिइस्, मैले चाहिँ नमानेर भन्ने कुरो गरे हो कि दुर्गाले।
हजुर। अब तपाईँले यो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? अब अहिले अदालतमाथि पनि प्रश्न उठिरहेको अवस्था छ।
त्यो उठाउनेलाई नि सोध्नु चाहिँ मैले उठाएको छैन। तर एउटा कुरो के हो भने तपाईँको चाहिँ नि यो अदालत त यही हो नि त, प्रश्न त उठ्छ नि, किन उठ्दैन?
हजुर
उठ्ने चाहिँ तपाईँको चाहिँ फैसला आएपछि उठ्दैन। कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले चाहिँ मध्यावधि जाँदाखेरि चाहिँ त्यही न्यायाधीश त्यही अदालत, उसको निर्णय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सदर।
हजुर। फरक।
अनि मनमोहन अधिकारी एमालेको चाहिँ जुन 9 महिने प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँको विघटन गरेर चाहिँ तपाईँको चाहिँ के छ भने ताजा जनादेशमा जाने भन्दाखेरि त्यही सर्वोच्च त्यही न्यायाधीशले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बदर गरे होइन।
प्रधानमन्त्री हुँदाखेरि।
त्यही भएर त बहुदल आए पछाडि सबै चाहिँ न्यायालय पनि ध्वस्त भयो, सबै सेना प्रहरी निजामती सबै चाहिँ अनुशासनविहीन भयो।
हजुर।
अनि त्यो त्यस पछाडि चाहिँ तपाईँको के भयो भन्दाखेरि अनि माकुने ओली लगायतका चाहिँ तपाईँको चाहिँ नेताहरूको चाहिँ यो घैँटामा घाम लाग्यो, ओहो न्यायाधीश त चाहिने रहेछ भनेर चाहिँ नि यिनीहरूले चाहिँ न्यायालयमा त्यो चाहिँ बटालियन पठाएको हो कि पठाएकै हो नि।
न्यायाधीशको नियुक्ति प्रक्रियालाई चाहिँ जस्तो अब अहिले हिरासत भइरहेको, तपाईँ आजै पनि भेटेर आउँदै गर्दाखेरि चाहिँ, आज मात्रै भेटेर आउँदै गर्दाखेरि।
आज पनि होइन, आज मात्रै जान्थे नि अलिक अगाडि त्यो गयो कि। अनि त्यो दुर्गाका त्यो आसेपासे जुन थिए नि तिनीहरूको अनुहार र बेहोरा सम्झ्यो कि कमसेकम म चाहिँ नि मुलुकमा राज संस्था चाहिँ नि चाहिन्छ भनेर त धेरै वर्ष दशकौँ भयो नि त।
हजुर हजुर।
दुर्गा त हिजो चाहिँ मैले त्यति भन्दाखेरि त्यो समयमा त दुर्गा त तपाईँको प्रचण्ड र ओलीको चाहिँ उतिर हिँडिराखेको थिएँ नि त। अब तपाईँ मलाई भनिदिनुहोस्, कमसेकम ऊ पनि झापाको म पनि झापाको, चिन्जान चाहिँ धेरै वर्ष अगाडिदेखिको।
हजुर
ए खनालजी तपाईँ त चाहिँ यो ग्याङमा चाहिँ सबै चाहिँ बुझिया छ चिनिया छ, को को मान्छे चाहिँ के के हुन् कसो कसो हुन् भन्दाखेरि म भनिदिइहाल्थेँ नि।
हजुर
सबै चाहिँ आफ्नो चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चाहिँ स्वार्थका निमित्त चाहिँ तपाईँ हरेक ठाउँमा पुग्ने चाहिँ कुलङ्गारहरूको चाहिँ टिमलाई अघि पछाडि लाएर दुर्गा सक्सेस हुन्छ। जुन तपाईँले अघि पार्टी खोल्ने भन्नुभयो, पार्टी खोल्नु पऱ्यो भने भोलि यिनै किच्चाहरू आइपुगिहाल्छन्।
हजुर।
दुर्गाले अझै पनि फिल्टर गर्न सकेन भने त्यो पार्टी तपाईँको 3 महिना पनि टिक्दैन, दुर्गालाई अर्को काण्ड लाएर फसाइदिइहाल्छन्।
जस्तो दुर्गाको महाअभियानको एउटा उद्देश्य भनेको राजसंस्था पुनर्स्थापनाको हो। राजसंस्था पुनर्स्थापनाको आधिकारिकता प्राप्त गरेको भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी। उनीहरूले चाहिँ दुर्गा प्रसाईलाई भेट्न गएको रहेछन् कि उनीहरूका पदाधिकारीहरू दुर्गा प्रसाईलाई के छ हिरासतमा, उनको अवस्था के छ भनेर भेट्न गएको के केही रहेछ कि कस्तो छ?
म राप्रपाको चाहिँ साधारण सदस्य पनि नभएको हुनाले मैले त्यतातिर गइनँ। हामीले व्यक्तिगत दुःख सुखका कुराहरू गरे हो।
दुर्गा प्रसाईसँग सोध्नु भयो?
म पनि यही जेलमा बसेको थिएँ भने त्यति कुराहरू हुने त कहाँ राप्रपाका चाहिँ गएर चाहिँ थुकिदिन्थ्यो होला दुर्गाले।
हजुर, भनेको
किच्चाको म होइन, ए किच्चाको मलाई चाहिँ तिमीहरू चाहिँ यसरी चाहिँ फसाएर तिमीहरू चाहिँ बाहिर चाहिँ कुखुरा साप्रा चाहिँ महँगा रक्सी घिचेर बस्छौ, थुक्क थुकिदिन्थ्यो दुर्गाले।
त्यस्तो निराश छन् भनेपछि दुर्गा चाहिँ विश्वस्त छन् कि उनलाई फसाइएका चाहिँ यी राजावादीको खोल ओढेर बसिएका व्यक्ति हुन् भन्ने।
होइन, त्यो तिनीहरूको कामै त्यही हो, अरू धेरैलाई फसाउँछन् कि यी किच्चाकाहरूले, यी किच्चाकै हुन्, यी किच्चाकारको बारेमा चाहिँ कुरो नगर्नुहोस् है बस्नुहोस्।
अब अलिकति नवराज समय के अरे सुवेदी संयोजक उनको
उनको नेतृत्वमा के
नेतृत्वमा भएको आन्दोलनको कमान्डर भएकै कारणले चाहिँ उनी पक्राउ परेका हुन् नि त दुर्गा प्रसाई।
त्यसो भनेदेखि त प्रवक्ता भएकै कारणले चाहिँ स्वागतलाई छोडियो नि त, किनभने उनी उपस्थित थिए। होइन, मैले अझै नबुझेको कि यतिका चाहिँ समय भइसक्यो, दुर्गाले चाहिँ असुर्किया छाने हो, अनि गोली चलाएको हो दुर्गाले, अनि भाटभाटानीको स्याउ सन्तोला टिप्न गएको थियो दुर्गा।
हजुर, होइन, हजुर, गएको थिएनन्।
उसले आफू चाहिँ बाँच्न पाउने अधिकार त संविधानले दिएको छ नि,
फेरि उनले फेरि गाडी कुदाउँदै लिएर गएर प्रहरीलाई हानौँला खिचौँला मारौँला चाहिँ गरेर गए भन्ने छैन।
किच्या छ किच्या छ। अनि त्यस्तै चाहिँ हिसाबले त एउटा नेताको त दुर्गाको र त्यो एउटा कुन नेता भनाउँदाको पनि सँगै राखेर भाइरल गरिदिइरहेको छ नि त सामाजिक सञ्जालमा। ए उसलाई चाहिँ केही नगर्ने सलाम गर्ने पुलिसले, दुर्गालाई मात्र यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिशोध साधिएको भन्ने कुरो त अहिले पब्लिकले गर्न थालेको छ नि।
त्यसो दुर्गाले हिरासतबाटै आफ्ना समर्थकहरूलाई के सन्देश पठाएका छन् त तपाईँ मार्फत?
समर्थक भए पो चाहिँ तपाईँको चाहिँ पठाउनु सन्देश, अब उही केही यसो पाइएला कि भनेर त्यो हुँडार जस्तो चाहिँ जानेहरूलाई सन्देश त पठाएनन्। तर उनको चाहिँ चिन्ता भनेको दुईवटा कुरोमा है, राजा चाहिँ डुबाए राजावादीहरूले, देश डुब्ने भयो खनाल, र अर्को कुरो चाहिँ जो चाहिँ बिचरा ती पीडित छन्, मिटर ब्याजी पीडित, यो विभिन्न चाहिँ हो, यस्ता पीडितको विषयमा चाहिँ उनले निकै चाहिँ तपाईँको चाहिँ चासो र चिन्ता चाहिँ व्यक्त गरेका छन्।
हजुर, लघुवित्त पीडित उनीहरूलाई चाहिँ के भनेका छन्? म आएपछि चाहिँ तपाईँहरूको माग पुरा गर्छु वा के त्यस्तो केही सन्देश?
है दुर्गा निस्किने बित्तिकै माग कसरी पुरा हुन्छ भने कि खाएको ऋण तिर्नु परेन
मुद्दालाई सशक्त बनाउने होला नि त।
होइन, मुद्दालाई सशक्त बनाउने आफ्नो ठाउँमा छ। अहिले त कस्तो तपाईँले कुरो नबुझे, साउ खाने जुत्तो ब्याज पनि फुत्क्यो भन्छन् नि, त्यसो गर्नु हुँदैन।
हजुर
जस्तो दुर्गालाई मैले फेरि एउटा कुरो के भनिदिन्छु भनेर चाहिँ त्यो जुन लघुवित्त पीडित छन् नि, जस्तो मिटर ब्याज पीडितहरूलाई चाहिँ त्यो राज्यले नि तपाईँको चाहिँ एउटा संयन्त्र बनाएर त्यो समस्या समाधान गर्नुपर्छ।
हजुर,
1 लाख रुपियाँ ऋण लिएको छ भने 50 लाख तिर्दाखेरि पनि यो त ब्याज मात्रै हो भन्ने तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो राज्यबाट संरक्षित भएकै मान्छेहरूले गर्न सक्छन् होइन।
मिटर ब्याज पीडितहरू चाहिँ
मिटर ब्याजीहरू
ब्याजीहरू चाहिँ राज्यबाट संरक्षित व्यक्तिहरू
ए बाबा नत्र सकिन्छ। 1 लाख रुपियाँ चाहिँ मैले कसैलाई ऋण दिएको छु भने 50 लाख असुल्दा प्रमाणसहित घर खेत सबै स्वाहा भइसक्यो सम्पत्ति, अनि अझै पैसाले भनिरहँदाखेरि त्यो राज्यले नि तपाईँको चाहिँ संरक्षित गरे हो नि त त्यो पीडकहरूलाई त हो।
अझै बाँकी छ भन्छ। एकदमै।
त्यसो हुनाले दुर्गाले के भनिदिनु पर्यो, दुर्गा ठाउँमा मैले नि भनिदिन्छु नि, यो जति पनि चाहिँ लघुवित्त पीडित के के पीडित भनेर चाहिँ अबदेखि तपाईँहरू यो आन्दोलन सान्दोलनमा कुद्ने काम बन्द गर्नुहोस्।
हजुर
त्यो काममा बरु चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ यो असारे मास छ नि, धान रोपेको चाहिँ 700 रुपियाँ पाइन्छ है, बाउसे गरेको 1000, यो के के छ नि त, कहीँ कटर्सन गर्दाखेरि तपाईँको चाहिँ बिहान बेलुकै चाहिँ 200 खाना दिएर चाहिँ तपाईँको के छ भन्दाखेरि यो 1000-1200 रुपियाँ चाहिँ तपाईँको दैनिक पाइन्छ पनि।
हजुर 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 हजुर।
त्यतातिर लागेर चाहिँ के के हो त्यो आफ्नो पैसा तिर्नुहोस्। यो चाहिँ कसैले उचालेका भरमा आन्दोलनमा हिँडेका भरमा ब्याङ्कले छाड्नेवाला छैन।
भने काठमाडौँ आउने होइन, त्यो आन्दोलन गर्ने, खर्च गर्ने, अनि त्यो यहाँ बसिराख्ने पनि खर्च होला के होला, त्यो चाहिँ नगर्नुहोस् भन्ने सन्देश हो।
आउने जाने त खर्च अनावश्यक मात्रै हो। त्यो गर्नुको साटो त्यो अनावश्यक खर्चले त लघुवित्त गरेर त तिर्दै भइगयो नि।
भनेपछि अब राज संस्थाको मुद्दा दुर्गा प्रसाई आइसकेपछि तपाईँ र दुर्गा प्रसाई मिलेर सशक्त उठाउने सन्देश हो।
होइन मेरो अब दुर्गा अब यो चाहिँ नानी पाउने कहिले कहिले कोक्रो बुन्छ अहिले भने जस्तो म
राजावादीलाई किनारा लगाएर तपाईँ र दुर्गा प्रसाई मिलेर निष्पक्ष रूपमा निस्वार्थ भावमा,
होइन, मिल्नका लागि त तपाईँको चाहिँ के छ भने देश र जनतालाई निष्ठामा राखेर जसले चाहिँ गरौँ भन्छन् नि ती व्यक्तिहरू त सबैसँग मिलिहालिन्छ, मिल्छु नि म, किन नमिल्ने?
हजुर, भनेपछि त्यो दुर्गाले राजावादीहरूको किताब छोडेर आयो भने तपाईँको समर्थन रहन्छ
राजावादी पनि मान्छे हुन् र भने तपाईँ कस्तो अहिलेसम्म नबुझ्या, सङ्गत गर्नुभएको छैन।
कि किन?
राजावादीलाई तपाईँ मान्छे मान्दै हुनुहुन्छ भने
कस्तो कुरा गर्नुहुन्छ? त्यत्रो उप प्रधानमन्त्री भइसकेको 14-15 जना सांसदलाई लिएर संसदमा राजाको मुद्दा सशक्त रूपमा उठाएका व्यक्तिहरूलाई राजावादी भन्नुहुन्न तपाईँ?
कहाँको राजावादी? ओलीका बाछालाई पनि म राजावादी मानिदिनु पर्ने?
राजाको मुद्दा संसदमा उठाउने को त?
त्यही भएर त राजा सबैका साझा, राजालाई चाहिँ मुर्दाबाद भन्नेहरूका पनि राजा, अनि राजाका चाहिँ हामी एकदम परम भक्त भन्ने, राजाकै चाहिँ तपाईँको चाहिँ के छ भने कैँची काट्दै हिँड्ने पनि त यिनै भयो नि त।
हजुर,
त्यो भए हुनाले राजा सबैका साझा।
जस्तो अस्तिकै हामी तपाईँसँग सम्पर्क के अरे कुराहरू भइरहेको थियो, त्यहाँ दलितलाई चाहिँ राजाले निकाले भनेर यो कुरा त संसदमा नि उठ्यो नि। एकजना संसदले राजाले चाहिँ छुवाछुत गर्ने, उसलाई समातम हतकडी लगाउँ भनेर समेत कुरा आयो। के हो छ?
अनि हतकडी लाए भइहाल्छ नि त। त्यो लक्ष्मी प्रसाद भुत दलित हुन् भन्ने त्यो दलितलाई थाहा थियो? त्यो जसले चाहिँ त्यो सदनमा उठायो नि कुरो हो, त्यो चाहिँ दलित हो
हजुर, दलितै भएर उनले आफ्नो मुद्दा उठायो होला नि, राजाले त त्यस्तो गर्ने भनेर राजालाई कानुनी कारवाही गर्नु पर्यो भनेर भनेका छन्।
होइन? गरे भइगयो नि त। के केरा हेरेर बसिआएर अहिलेसम्म के कुरो गरे?
यस्तै परिस्थिति भयो भने त गर्न पनि सक्छन् कि?
गरौँ न त, ल्याएका हेरौँ न त आयो भने त्यो किसिमको योग्यता त्यो
त्यो गरे भने चाहिँ के हुन्छ राज्यको अवस्था?
ए भए तपाईँको चाहिँ त्यो जसलाई दलित भनियो नि, त्यो मिडियाबाजी भएको छ, मैले यो कुरो धेरैपल्ट भनेको छु है।
होइन, यसमा त हामी
अनि उनी चाहिँ के दलित हुन्छ? दलित हुन् भन्ने प्रमाण छ त्यो मिडियासँग?
उनीहरूले नै मानहानि गरे उनको
अनि उल्टो चाहिँ त्यो चाहिँ बिकाउ मिडियाले तपाईँको मानहानि भयो नि त लक्ष्मीजीको, पोखराका लक्ष्मी प्रसाद भुज पनि काहीँ दलित हो? दलित भने के?
भनेपछि ऊ व्यक्ति नै दलित थिएनन्
ए कसरी दलित हुन्छन् भने? उही
भनेपछि मानहानि त त्यही संसदलाई र यदि तपाईँले भनेको कुरा पुष्टि गर्नुहुन्छ भने मानहानिको मुद्दा त ती प्रश्न उठाउने संसद र समाचार सम्प्रेषण गर्ने मिडियालाई गर्नु पर्यो।
ए बाबा राजा सुन्नु न, राजा भने तपाईँको चाहिँ के छ भन्दाखेरि राजालाई यो टाउको दुखाइ छैन के दुनियाँलाई चाहिँ यो मुद्दा हाल्दै हिँड्ने पनि के अलिकति छिर्कै यो शासकहरूका विरुद्ध बोल्नु न। तपाईँको सुन्नु, भूषण पनि शिकार भयो होइन साइबरको, पऱ्यो नि त होइन पाठकलाई, यस्ता यस्ता धेरै आछन् होइन।
राजा त फेरि दिलभूषण पाठक, हजुर,
अब अहिले त त्यो गाना पनि उश्रृङ्खल भयो के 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 भनेर कसलाई चाहिँ भागाले भएको छ अरे कलाकारहरूको पनि। म चाहिँ राजालाई जेसुकै भनौँ नि यो टाउको दुखाइ छैन, किन भन्दाखेरि ए बाबा आफ्नै हुन् नेपाली होइन,
राजा त फेरि व्यापारी पनि हुन्।
के चोरी गर्दै हिँड्नुपर्छ रे?
त्यत्रो व्यापारीले बालेन शाहको 8 लाख चाहिँ किन नदिए फेरि?
कि डकैती गर्नु? बालेनले के राख्न दिया हो र? डिपोजिट गर्न दिएको थियो?
तिनकै उमा कार्यक्रम भयो, तोडफोड भयो, नोक्सान हानि नोक्सानी भयो, 8 लाख रुपियाँ दिए त हुन्थ्यो नि, के हो त्यत्रो व्यापारी मान्छेलाई 8 लाख?
त्यसो भने यसो गरौँ नि त, अब सुन्नु न, आजभोलि भन्दा भन्दै शिवरात्रि आइहाल्छ हो। अनि त्यो शिवरात्रिमा पनि तपाईँ भक्तजनहरूका फुलपाती आदि इत्यादि त्यो चाहिँ गौशाला क्षेत्र आदि इत्यादि निकै हुन्छ नि त।
हजुर,
अब त्यहाँदेखि के गर्नु पऱ्यो भने बालेनले भगवान् शिवजीलाई तिम्रा नाममा भएको पूजा सबै फोहोर भयो होइन भनेर चाहिँ दिनु पऱ्यो। अनि चाहिँ
शिवलाई चाहिँ काट्नु पर्यो भन्ने हो
त्यो पूजा चाहिँ उता कैलाशमा पठाउनु पऱ्यो, गर्नु पऱ्यो।
कैलाश पर्वतमा।
राजाले नि तपाईँको चाहिँ मेरो नाममा आन्दोलन गर भनेर चाहिँ नि त्यहाँ कसैलाई चाहिँ नियुक्ति दिएको थियो? यो हावादारी कुराका पछि नलाग्नु साथी हो।
भनेपछि तपाईँ त बालेनको विरोधतर्फ अलिकति ढल्किनु भयो कि के हो?
कसको
पहिला त बालेनको चाहिँ सबैले समर्थक गर्नुहुन्थ्यो, अहिले बालेनको
होइन, मैले बालेनको समर्थन र विरोधको कुरै गरेँ होइन भने राजाको नाममा जस्तो सुन्नुहोस् है,
त्यही राजालाई ल्याएर राजा बनाएर राख्ने भनेर गरेको कार्यक्रमको अनि तिनले जवाफदेही त लिनु पर्दैन।
त्यसो भने पशुपतिनाथमा पनि त अनि हर हर महादेव भनेकै छन् दिनदिनै, तपाईँको चाहिँ सन्ध्याकालीन आरती हुन्छ, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ वायु प्रदूषणका कुराहरू होलान्, अनि त कसलाई पठाउने अरे? मैले त्यो पो भनिरहेको छु त। जस्तो बीपी जयन्ती भन्छन् हो, भण्डारी जयन्ती भन्छन्, मार्स जयन्ती भन्छन् हो नि, यी सबै भूतप्रेतै हुन् नि त।
हजुर हजुर, त्यो तिनीहरूकैमा भयो भने चाहिँ त्यो बीपीको आधारमा स्थापित भएको पार्टी काङ्ग्रेसलाई काटिएला, मदन भण्डारीको आधार के अरे उसमा विचारमा स्थापित भएको पार्टी एमालेलाई काटिएला, राज संस्थाको ठ्याक्कै अब उसले पनि राप्रपालाई चाहिँ आधिकारिक किता मानिन्छन्, राजालाई नै पठाइदिए।
अनि त्यो पाइयो त, अनि काङ्ग्रेसले पनि बीपीलाई पठाइदिनु नि त भनेर स्वर्गतिर पत्र पठाउने कि के भन्न खोजेको के? यस्तो हुँदैन।
र अहिले फेरि अब बालेनकै कुरामा आउँ, बालेन चौतर्फी सङ्कटमा परेका छन्, यसलाई चाहिँ कसरी गर्नुहुन्छ बालेनको विश्लेषण?
देशै सङ्कटमा परिरहेको छ, तपाईँ व्यक्तिको पछि के लाग्नुहुन्छ
एकदम गाह्रो अवस्थामा, अन्तिम अवस्थामा आएर मात्रै बजेट ल्याउन सके, त्यो पनि
त? भइगयो त, ल्याउनु आयो होइन महानगरको बजेट भइगयो नि त।
आयो।
अन्तिममा आओस् कि सुरुमै ल्याउने नगरपालिकाले के नै चाहिँ जनतालाई सेवा सुविधा दिएका छन् र के?
हिजो बालेनले त्यो जुन प्रशासकीय अधिकृतसँग बस्दै बस्दिनँ भनेर अड्डी गएका थिए, त्यो लास्ट अवस्थामा चाहिँ सँगै बसेर बजेट ल्याउनै पर्ने अवस्था आयो। राज्यले, सङ्घीय सरकारले चाहिँ समर्थक नगरेको देख्दा तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ यसलाई?
अनि त्यो दुहुनो गाई थियो महानगर, पहिले आफ्नो पार्टीका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूले चुनाव जित्दाखेरि त्यो दुहुनो चाहिँ बन्द भयो। अनि त्यो सामान्य हिसाबले चाहिँ बालेनलाई चाहिँ भयो।
भनेको त्यो पहिला मदन भण्डारी स्मृति भनेर त्यसमा पैसाहरू जाने, गणेशमान स्मृति
त्यही त भने दुहुनो गाई थियो, गाई थारो भयो नि त। अनि चाहिँ गाईको गोठालो त अहिले को त भन्दाखेरि महानगरको त बालेन हो। अनि सबै चाहिँ लागिहाल्छ नि बालेनलाई चाहिँ असर।
भनेको बालेनलाई हटाउन 5 वर्ष सकिँदैन, गलाउनलाई गलाउने रणनीति हो।
त्यही नि, त्योदेखि बाहेक नयाँ कुरो त म त देख्दिनँ है।
यो सुनिता डङ्गोल र बालेनको सम्बन्ध चाहिँ कस्तो हो? त्यो दरादाको हो।
यो एकछिन न, यो ल सुन्नुहोस् है, बाले मेयर उपमेयरको चाहिँ तपाईँको चाहिँ के छ भने राम्रो सम्बन्ध हुँदाखेरि हिजोका दिनमा महानगरवासीले के सुख सुविधा पाएको थियौँ नम्बर एक, यिनीहरूको चाहिँ बोलचालै बन्द हुँदाखेरि पनि किन टाउको दुखाउनुहुन्छ तपाईँ?
होइन
कसको के सम्बन्ध छ सरकारको विषय नै भएन नि। मेयरले आफ्नो ठाउँमा चाहिँ गर्नुपर्ने चाहिँ जिम्मेवारी पुरा गरेका छन् कि छैनन्? उपमेयरले चाहिँ तपाईँको चाहिँ न्यायिक समितिको सभापति पनि हो उपमेयर, त्यो त पुरा भएको छ कि छैन?
हजुर,
त्यो त्यसमा पो बहस गर्ने हो त।
फेरि सरल रूपमा चल्दैन नि महानगर, दुईजनाको समन्वय भएन भने त।
अब त्यो भएन भनेदेखि के गर्नु? भोलिका दिनमा चाहिँ जनताले फैसला गरिदिन्छ।
उपमहानगरले महानगरलाई चाहिँ सक्षम रूपमा चलाउनको लागि वा सरल रूपमा सञ्चालनका लागि मेयरको त जहिले पनि सहयोग गर्नु, मेयरलाई सहयोग गर्ने होला नि त। त्यो सहयोग गरिए छैन भनेर आरोप लाग्ने गरिरहेको छ सुनिता डङ्गोलमाथि अहिलेको अवस्थामा।
तपाईँ यसो गर्नु न, केही गर्नु पर्दैन।
हजुर
मैले पटक पटक भन्दा पनि थिएँ, आज नै भनिदिन्छु होइन।
हजुर,
एकपल्ट कुनै दिन चाहिँ तपाईँले बालेनजीलाई भेट्नुभयो भने जम्काएर मेयर भनेको के हो भनेर सोधिदिनुहोस् है, उपमेयरसँग भेट्नुभयो भने उपमेयर भनेको के हो भनेर सोधिदिनुहोस् त, जवाफ दिन सक्छन् मुलुकभरिका।
मेयरले बालेनले त किन नसक्ने, त्यो जवाब दिएरै मेयर जितमा जित्या होइनन् उनले।
ए एकछिन एकछिन, ए किन होइन, किन सक्ने कि नसक्ने भन्ने कुरो होइन भने क्या तपाईँले अझै कुरो बुझ्नु भएन। मेयर भनेको के हो यति प्रश्न गरिदिनुहोस् न, अनि उनले मेयरको परिभाषा कसरी गर्दा रहेछन्। बालेनलाई मात्रै भनेको छैन, यहाँ त चाहिँ तपाईँको हो सबैलाई सोध्नुहोस् त, मेयर के हो, उपमेयर के हो र मेयरको चाहिँ भूमिका के हुन्छ नगरमा अथवा गाउँपालिकामा के हुनुपर्ने हो, वास्तविक एन्सर दिने एक दुईजना कोही भेट्यो भनेदेखि मलाई पनि यसो सम्पर्क गराइदिनुहोस् न।
753 सम्पूर्ण स्थानीय तहका।
यहाँ त्यसै मन्त्री भएको छन्, त्यसै सांसद भएको छन्, त्यसै चाहिँ राष्ट्रपति अरे, त्यसै प्रधानमन्त्री, आफ्नो टोलीमा चाहिँ कतिजना चाहिँ यहाँ तस्करहरूले चाहिँ सेटिङमा चाहिँ लगे, त्यो पनि थाहा छैन, यो पनि थाहा छैन, केही पनि थाहा छैन।
हजुर,
उही तपाईँको चाहिँ एउटा कसले हो त्यो धादिङे भाले भाइले होला बनाएको, चुनाव अघि मेट्रो सिटी होइन, मेट्रो सिटी चुनाव अघि, चुनावपछि यत्रै सिटी, अनि कहाँबाट हुन्छ? त्यो किसिमका दरिद्रहरू चाहिँ शासन सत्तामा बसेपछि अनि महानगरले के गर्ला, फलानाले के गर्ला, त्यो के अर्थ रहन्छ? केही पनि हुँदैन, बतादुङ्ग।
हस् हस्, समाज समाजलाई धन्यवाद।
ल धन्यवाद यहाँलाई।